संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यका 17 युवा नेता सन् 2025मा पर्न सफल नेपाली अभियन्ता को हुन्? ऐश्वर्य श्रेष्ठ। संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले कहिले शहीद घोषणा गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2082 कार्तिक 17 गते। कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो? पर्वत। विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कत्यौँ बुद्ध जयन्ती मनाइयो? 2569औँ। सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन हालै कहाँ सम्पन्न भयो? हेटौँडा। विक्रम सम्वत 2082 कातिक 15 गते। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कतार प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2082 कातिक 17 गते। अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित 117औँ देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसा सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन्? रोशन थापा निरव। स्मार्ट सहर योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कातिक 16 देखि 17। सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 माघ 11 गते। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्छौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन्? जर्ज अर्वेल। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 कातिक 12 गते। अमेरिका चीनबीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? सन् 2025 अक्टोबर 30। जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? सानाई ताकाइची, अध्यक्ष, लिबरल डेमोक्रेटिक पार्टी। सगरमाथाको उत्तरी मोहडामा रहेको हर्नबिन कुलोयरमा स्की गरी कीर्तिमान कायम गर्न पर्वतारोही को हुन्? जिम मोरिसन, अमेरिकी पर्वतारोही, सन् 2025 अक्टोबर। नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ? जेठ 15 गते। हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक कतिवटा रहेका छन्? 10वटा। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16।